सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको हामीहरूले इङ्ग्लिस सेसनको राइटिङ सेसनतिर लिएर हामीहरूले न्युज पेपर आर्टिकल कसरी लेख्ने, न्युज आर्टिकल कसरी लेख्ने भन्ने कुरा आज जोड दिनेछौँ। तपाईहरुले भिडियोलाई कति पनि स्किप नगरेर फुल भिडियो हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। आज हामीहरूले कसरी लेख्ने, कुन फर्म्याटमा लेख्दा राम्रो नम्बर आउँछ, कुन फर्म्याट सही तरिका हो भन्ने कुरा सबै चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कति पनि स्किप नगर्नुहोला। आफ्ना साथीभाइहरू जो जो छन् जसलाई थाहा छैन त्यसलाई सेयर गर्न नभुल्नुहोला। अन्त्यमा हाम्रो यो मेहनतको लागि एउटा मिठो कमेन्ट लेखेर भिडियोलाई लाइक गर्न पनि नभुल्नुहोला। सुरु गरौँ आजको भिडियो। सबैभन्दा पहिले हामीले टाइटल लेख्नुपर्छ। न्युज आर्टिकल लेख्दाखेरि सबैभन्दा पहिले यहाँ माथि टाइटल लेख्नुपर्छ। तर टाइटल लेख्दाखेरि यहाँ लेखेको छ यो टाइटल TITLE title double dot दिएर यस्तो लेख्नु हुँदैन। सिधै यहाँ जे टाइटल हो त्यही टाइटल लेख्नुपर्छ। तपाईँले स्किप गरेर नहेर्नुहोस् भिडियो, मजाले लरैसँग त मैले जे बोल्छु त्यो सुन्दै भन्दै सुन्दै सुन्दै भिडियो हेर्दै जानुहोस्। अन्त्यमा म चाहिँ फेरि एउटा के देखाउने छु भनेपछि स्याम्पल देखाउने छु, गरेको स्याम्पल एउटा। त्यसरी तपाईँले छर्लङ्ग थाहा पाउनुहुन्छ के कसरी गर्ने भन्ने कुरा। त्यसपछि एक लाइन छोड्ने र हामीहरूको लेफ्ट ह्यान्ड साइडतिर के लेख्ने, बाई कसले लेखेको हो त यो आर्टिकल लेख्ने मान्छेको नाम लेख्ने, त्यसको एड्रेस लेख्ने र डेट लेख्ने। यति लेखेपछि पुग्यो। अनि फर्स्ट प्याराग्राफ हुन्छ, सेकेन्ड प्याराग्राफ हुन्छ, अनि थर्ड प्याराग्राफ हुन्छ, फोर्थ प्याराग्राफ हुन्छ। धेरै जसोले थर्ड प्याराग्राफ पनि लेख्छन्, तर फोर्थ प्याराग्राफ लेख्दा बेस्ट मानिन्छ, आउट अफ बेस्ट मानिन्छ। अब कुरा गरौँ स्याम्पलको बारेमा। यहाँ के भनेको छ भने write a newspaper article in about 200 words on the role of youth on nation building with the help of the following clues. क्लुजहरू दिएको छ त्यहाँ। इन्ट्रोडक्सन ड्यास दिएको छ, what youth should do for contribution to nation अनि ड्यास दिएको छ, what they should not do dash दिएको छ, अनि प्रेजेन्ट सिचुएसन, अब अहिलेको के छ प्रेजेन्ट, अहिलेको वर्तमान अवस्था त्यो बारेमा लेख्ने भनेको छ, अनि कन्क्लुजन लेख्ने भनेको छ। अनि सिचुएसन भनेको के त्यहाँ सिचुएसन कस्तो छ, प्रेजेन्ट सिचुएसन कस्तो छ, अब अहिलेको वर्तमान अवस्था कस्तो छ भन्ने लेख्ने भनेको खोजेको हो, मैले त्यही भन्न खोजेको हो। अब यस्तै गरी यहाँ टपिक हामीले दिने सबैभन्दा पहिले टाइटल दिनु पर्यो, role of youth on nation building, त्यो त दिएको छ ती पहिल्यै। अनि त्यसपछि हामीले साइडतिर के लेख्नु पर्यो, हामीले के लेख्नु पर्यो भन्दाखेरि पहिला सबैभन्दा बाई लेख्नु पर्यो। कसले लेखेको, सन्तोष परियारले लेखेको रहेछ। अब यहाँ तुलसीपुर दाङ रहेछ, यो लेख्ने मान्छे फेरि को रहेछ, तुलसीपुर दाङको रहेछ, त्यो चाहिँ एड्रेस लेख्यो। अनि डेट पनि कसैमा धेरैमा लेखेको हुन्छ, लेखेको हुन्न, तपाईँहरूले अब लेख्दा पनि नलेख्दा पनि तर एड्रेस लेख्नु पर्यो। Every citizen of a nation has responsibility to develop it. If everyone work hard in their own field, it is easier to develop the nation. सम्पूर्ण हरेक मानिसको, हरेक व्यक्तिको देशलाई डेभलप गर्न, विकास गर्न हरेकको दायित्व रहने गर्दछ। जसले आफ्नो जुन फिल्ड हो त्यतैतिर, जसले जुन काम गर्छ त्यहीमा राम्रोसँग लगनशील भएर काम गर्ने हो भने देश विकास हुन्छ। Youth are the important part of the nation because it is the youth who can came great man power for the uplifting of the nation. Youth भनेका, युवा भनेका महत्त्वपूर्ण पार्ट हुन् कि कुनै पनि देशका, जसले चाहिँ कुनै पनि मेन पावर, मानव क्षमता हुन्छ नि त, मानवको शक्ति, त्यसलाई चाहिँ अपलिफ्ट गरेर देशलाई अझ ठुलो ठाउँमा लग्न सक्छन् भनेको छ। यस्तै गरेर चाहिँ अब युथको बारेमा भन्ने, दोस्रोमा युथले के के गर्न सक्छन् त, what youth can do, should do for the contribution of the देशको बलिदानको लागि युथले के के गर्न सक्छन् त्यो लेख्नु पर्यो दोस्रो लाइनमा। अनि तेस्रोमा फेरि के के गर्न सक्दैनन् तिनीहरूले। अनि त्यसपछि हामीले के भन्नु पर्यो, प्रेजेन्ट अहिले त यो युथको के छ हो, अहिलेको वर्तमान अवस्था के छ हो त्यसको बारेमा लेख्नु पर्यो। लास्टमा कन्क्लुजन लेखिदिनु पर्यो। यति लेखेपछि मजाले भ्याइन्छ। तपाईँले सबभन्दा पहिला फर्मेट हेर्नुहोस्, यो फर्मेट हेर्नु भने तपाईँले मजाले लेख्न सक्नुहुन्छ। आजलाई यति नै। भिडियो कस्तो लाग्यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला, भिडियो मन परे लाइक गर्न नभुल्नु होला र एउटा कमेन्ट लेख्न पनि नभुल्नु होला है त।